एनिभर्सरी के मोड, हामी त घुम्न जाँदैछौँ बाटो बाटोमा। अहिले हामी क्याटस्किल माउन्टेन, अपस्टेट न्युयोर्क जाँदै अहिले अन the वेमा। अहिले त काम सकेर बल्ल निस्केको अहिले। अनि
सपोर्ट नगरेपछि के गर्ने? यो हडसन रिभरको पुल हो। अब हामी जाँदैछौँ, अलिकति जाम भयो।
हडसन रिभर हो यो।
Hudson river.
क्रिस्चियनको घर भन्ने त पुरै क्रस राखेको रहेछ।
थाहा भएछ।
यहाँ क्रस।
लाउँछ माया जात विधि लाउँछ, जात विधि लाउँछ, एकालेको छिनछिनमै याद आउँछ।
जिसस, ए जिससको त खतरा फ्यान रहेछ नि यिनीहरू त। धार्मिक उसका
Rest area, text area.
गइरहेछौँ, कफी खोजिरहेछौँ।
कफी खोजिरहेको छु, कफी पाइरहेको छैन। अब चाहिँ अर्को रेस्टुरेन्टमा आएर चाहिँ कफी चाहिँ खान्छौँ।
हामी आज 3 बजे हिँड्ने भनेको 3:15-20 भएको थियो हिँड्न। जे होस् हामी
तर आज चाहिँ फ्राइडे क्रेजी ट्राफिक रहेछ।
तर त्यस्तो धेरै होइन, अरू बेला गर्दा।
हो, ट्राफिक चाहिँ।
अब छिटै गएर हामी उहाँ घरमा गएर आज चाहिँ आगो बाल्ने, क्याम्प फायर, धेरै कामहरू बाँकी छ।
ए हाम्रै मान्छे हो, आइपुग्यो त। ए आइपुग्नु भयो, आइपुग्नु भएको छ।
Welcome welcome, नमस्ते नमस्ते। खै चिसो।
चिसो।
चिसो पो रहेछ त। चिसो पो छ नि।
हेलो हेलो हेलो, अमरजीहरू नि आइपुग्नु भयो। ल अब चाहिँ हामी सबैजना भेला भइसक्यौँ। अब हाम्रो नेक्स्ट हामी घरमा जान्छौँ।
ल हाम्रो टिम लिडर पनि आइसक्नुभयो, अमरजी चाहिँ अब चाहिँ है
टिम लिडर अमरजीलाई ल।
तपाईँको हात उठाइदिनु त।
चिसो बढ्यो अहिले त। कफी खान उहिलेदेखि कफी खान खोजेको, कफी नपाएर न 1-2
अब पाइहाल नि त।
अब यो रुट 17मा चाहिँ पाइएला है।
घन्टा भइसक्यो। अँ पाइँ ल, चिसो अझै बढेकै छ। ल ठिक छ, अब हामी जाँदैछौँ। यो पनि क्यामेरै हो। निकै भोक लागे जस्तो छ नि।
बिहान केही खाएको मैले?
सावधानी।
के छ अमरजी
मा आइपुगेका छौँ होममा। यी दाउराहरू कति धेरै है, मैले कोडाले यति धेरै दाउराहरू छ, यो दाउरा त कति बाल्ने होला, आज चाहिँ दाउरै बालेर बस्ने जस्तो छ।
आमा त्यहाँ पनि रहेछ।
आमामा ल ल welcome cabin है। हजुर
कस्तो स्मेल आएको
ल कस्तो छ?
भर्खर भर्खर खोलेको रहेछ।
हजुर
के गरेको त्यो पानी भनेको मलाई क्युरियोसिटी भयो क्या मलाई त्यो पानी।
के गरेर पानी कस्तो?
पानीमा उ गरेको फिल्टर गरेको हो कि उ गरेर हो?
ए यो चार्जर जोडेको, चार्जर जोडेको अनि फिल्टर जेस त्यो जे भने के फरक पर्यो।
तताएर हो, तताएर हो, चार्ज गरेर जस्तो।
दाउरा चाहिँ यहाँ आमा भित्रै बाले नि हुने रहेछ, बाहिर बाले नि होइन।
आगो बाल्ने ठाउँ
अनि यहाँ छ। अब यहाँ विजय के के छ? यता रेस्टरुम हो, यता रेस्टरुम, बेड नम्बर 1 होइन, ठिक छ। यो बेडरुम 1 यो क्याबिन होइन, welcome to cabin, राम्रो छ। बेडरुम नम्बर 2, बेडरुम नम्बर 3, यता लिभिङ रुम। ल किताब सिताब सबै पढ्नेहरूलाई। दाउरा चाहिँ जतासुकै दाउरा यहीँ के बाहिर बाले नि भित्र बाले नि दाउरै दाउरा। आमाम ल ठिक छ। यहाँ रहेछ,
ओहो,
यो पनि छ।
लिभिङ रुम चाहिँ खतरा रहेछ है। अनि यहाँ त पुरा हिट चलेको छ त दाजु।
यहाँ त छ
यो यिनीहरूले हामी नाच्छौँ भनेर चलाएको हो कि हजुरहरू आएर चलाएको?
होइन होइन, दाउराहरू बालेर
त्यही त भन्दैछु त, चलिरहेको छ।
यो त चलाउनु पर्यो, यहाँ चिसो छ नि त। ल
चलाएको होला नि मान्छे आउनु त हिँड्छ छैन। ए अगाडि लिभिङ रुम त्यहाँ अगाडि रहेछ।
राम्रो इन्टिरियर। दाउरा चाहिँ कति बाल्ने भन्ने कुरा रहेछ यो त।
उज्यालो रहेछ है लिभिङ रुम चाहिँ।
उता आएको त बाली गएको रहेछ त है अगाडि।
कहाँ?
त्यहाँ आगो बाल खोल, आगो
ए ठिक छ, अब चिलो चिया पकाउने काम सुरु गरौँ। ल अहिलेलाई भोक लाग्यो। मकै पनि रहेछ, भुट्ने भाँडो पनि रहेछ, भुट्न सुरु गरियो। अब के छ अमरजी, खाने हो मकै? अब कस्तो छ साथी, राम्रो छ?
दामी।
गाडीमा छोड्नको लागि
लु त्यसो भने ल्याउनु न त अब।
यहाँ आगो बाल्ने चाहिँ यस्तो रहेछ, यो खोलेर यहाँभित्र दाउरा हालेको छ।
त्यो भाँडो नि
त्यसलाई निकालेर ऊ त्यता राखिदिन पर्छ होला हौ। यसलाई
हाम्रो सामान आयो।
अनि यो त के नि?
चिकन चिकन र बार्बिक्यू गर्दा के गर्ने?
हामी भेजलाई त खासै केही इम्पोर्टेन्ट छैन हौ, कहीँ गएर पनि।
काम छैन।
यो चिकन।
ल एक एक लिएर आउला।
किन त्यो भयो?
म त पानी
पानी चाहिँ मैले
यो पुरा मेटल फलामै फलामको छ है। यहाँभित्र आगो बल्ने दाउरा, अनि यहाँ यो चाहिँ गजब रहेछ। यो जाडोमा आउने घर रहेछ है।
पानी यतिकै
मनको शान्ति।
ल है साथीहरू,
अब हामी आएपछि सामान राख्यौँ, अनि रुममा अलिअलि सामान राखेर चिया खाने कार्यक्रम भइरहेको छ। चिया बनाएर खाएको सामान धेरै रहेछ है। पपकर्न रहेछ, पपकर्न भोट्यौँ होइन। अनि त्यसपछि अब त्यो धेरै सामान रहेछ मजाले।
यहाँ मकै छुट्टै हो।
यहाँ मकै पोलिरहेको कि यो मकै पोल्ने चाहिँ यस्तो आइडिया छ कि यो नयाँ हो विजयजीको चिया पोखेल छ।
ल।
छ त वाइफाई छ।
ऊ यहाँ छ त।
हामी यहाँ होमस्टेमा आइपुगेको छौँ। यो एयरबिएनबी राम्रो छ।
भाइ के खोज्नु बसेको?
मेरो चिया चाहिँ हो नि।
15 दिन अगाडि बुकिङ गरे, 15 दिनको अलि बुकिङ गरेको थियौँ। कस्तो छ भन्ने भएको थियो।
म त्यहाँ
राम्रो छ। आइवरी चिया खाँदैछौँ यही सबैजना।
कतिखेर यहाँ आइपुग्न पाएको छैन, सबै पत्ता लगाइसक्नु भएछ।
यहाँ खुचिरहनु भएको छ।
म एकछिनमा केबिन हेर्न आउँछु भन्दा नि हुँदैन।
चिया खाना बनाउनेसम्म पुगिसकेको थियो कुरो।
भात जतै खान बोलाउने हो कि केदारजी?
Listen, those dogs are so friendly. Listen, you picked a place.
She's so friendly, but she's not friendly.
By the way, you picked a place pet friendly.
You know. Yeah. Oh, nice. This one. This is music. यो गीत बजाउने रहेछ यहाँबाट टक्क यो नम्बर हानेर त्यहाँ सेलेक्ट गरेर अनि टक्क गीत टन्नै गीतहरू बजाउँछ। दामी रहेछ।
Brand it. Everybody knows us in town. Oh God, you go.
यो पुरा घर प्रपर्टी बिक्रीमा अरे, त्यसैले हामी हेर्दैछौँ के कति छ भनेर। यसको 9,50,000 भन्छ, तर धेरै रहेछ। यो सस्तो हो।
That's just duckweed.
अब हेरौँ के के छ। Lake. Yeah. Oh, lots of firewoods. Oh, over here is like, oh, RV.
Oh, this is beautiful property.
Yeah.
You need
Yeah, nice.
Oh, it's like RV. RV is a bed.
Everything in here.
Oh, this is bedroom.
Here's a kitchen. It's on fridge. It's like
Oh, 2, 3 bedroom.
Over here. Oh,
One can sleep here.
One.
Yeah.
Oh, two bunk beds, three bunk beds. Oh, nice. Over here is coffee.
Everything in here.
Yeah, everything is in here. Oh, like, oh, I love it.
Yeah, tell your friend.
Yeah.
यसरी हो केदारजी खाने।
ए,
आयो है केदारजी।
डङ्ग होला।
खुल्यो?
खुल्यो ल।
खुल्जा सिमसिम।
खुल्जा सिमसिम।
मकैले खाएको बाँदर जस्तो।
भाउजू त्यहाँको एउटा
ल भाउजू, यसलाई पुष्पा पुखा पखाएर राख्ने। ए तपाईँलाई ठुलो।
खुल्यो?
ल खुल्छ।
मकै राख्यो।
हेरी।
अझै तल।
ल एकछिनमा खै थाहा छैन।
मैले त भनिरहेको छु।
लाउँछ माया जात विधि लाउँछ, जात विधि लाउँछ, एकालीको घरखलमा याद आउँछ। लाउँछ माया जात विधि लाउँछ, जात विधि लाउँछ, एकालेको ख्याल ख्यालमा याद आउँछ। कस्तो छ मेरो गीत भनिदिनु पऱ्यो नि।
प्रायः म सबैलाई मन परिहाल्छ नि नेपाली।
गीत मन पऱ्यो परेन भनेको मेरो।
ए तपाईँको
भान्सामा काम सुरु भइसकेको छ।
खै त म काटिदिन्छु भाउजू, त्यत्तिकै नै पर्दैन।
यति राम्रो कस्तो के भएको छ भने यो अचम्म लाग्छ।
त्यही त हो नि।
यहाँ हेर्नु चाहिँ।
कस्तो छ भाइ?
रेड वाइन चाहिँ दामी छ।
कसले दिएको?
यो हाम्रो चाहिँ के अरे अनरले चाहिँ दुई बोतल चाहिँ Mike give us two and white wine.
माइक माइक एन्ड देवराले एउटा रेड वाइन, एउटा white wine.
It's awesome.
दामी।
यसमा के बनाउने हो?
ल चियर्स।
भात बन्यो,
जय होस्।
जे भए नि हुन्छ, मलाई त्यस्तो केही यो भए पुग्छ पनि।
दाल र साग भए पुग्यो नि। आज किन भोलि खाउँला नि त तपाईँ।
होइन, साग
होइन, जे खाए नि भयो त, हामीले खाने आज खाने भोलि खाने, जे खाने खाने।
हो, हरियो साग बनाऊ, साग।
अँ साग अलिकति
साग त छँदैछ होइन, अर्को पनि बनाउने तरकारी।
किन धेरैबाट चाहियो भने
होइन, तपाईँले साग साँचेर खान्न भनेको अरे कि अर्को बनाउनु त काउली भने।
भाँडा तिमीहरूसँग त्यो
ए यसै गरी हाम्रो चाहिँ
भात पाकिसकेको छ। भात अलिक थोरै भएन भने कि के हो? टमाटरको अचार, त्यहाँ दाल पाकिसकेको छ।
ए धेरै बढी हुन्छ।
अब हामी खाने सुसार गर्दैछौँ। साग पनि पकाउने हो, साग पनि रेडी छ, पकाउन रेडी छ।
हो नि।
सबै छ है साथीहरू।
अब हाम्रो खानेकुरा धमाधम।
यहाँ चिकन पनि के अरे गोट गोट
हँ?
गोट मिट पनि
पनि पकाउने।
ए गोट मिट पनि छ अरे भुजिया रहेछ।
पकाउने, गोट मिट पनि छ यहाँ, चिकन करी छ है साथीहरू, यसमा चिकन करी।
ल चिकन करी, ए ल ठिक छ। यो दिन हाम्रो यो होमवेको राम्रो लाग्यो। घरबेटीहरू एकदम मजाको रहेछन्। घरबेटीहरू यहीँ आए, दुवैजना आए, वाइन दिए, पुरा हाउस टुर लगाए। उनीहरूको घर यो बिक्रीमा रहेछ प्रोपर्टी। अब यो प्रोपर्टीको पनि दाम राम्रै छ, किनभने 960 भनेको छ। 7वटा त रेन्टल प्रोपर्टी, क्याबिनहरू छ, बेडरुमहरू राम्रो छ, यो ऊहरू राम्रो छ होइन। हाम्रो कनेक्टिकटबाट 3 घन्टा टाढा छ, यो त्यति टाढा पनि होइन, अलिक गाउँ छ, दुर्गम छ, तर अब राम्रो चाहिँ राम्रो छ। अब लगानी गर्नलाई चाहिँ एकदम राम्रो छ, बिक्रीमा भनेछ। अब हेरौँ अब कस्तो छ। जस मन पऱ्यो, घर चाहिँ एकदम दामी छ। यो सबै कुराहरू छ, घरबेटीहरू मजाको छन्, यहीँ बस्दो रहेछन् पल्लो घरमा। अनि हामी आएको आज पहिलो दिन, अब बाहिर धेरै भ्याइएन हामीले, क्याम्प फायर गर्न पनि भ्याइएन पनि छ। अनि त्यो भएकोले आज हामी बाहिर चाहिँ जाँदैनौँ। यसरी हिटको आगो बालेर हिट यहाँ दाउरा बालेको छ, त्यहाँबाट धुवाँ माथि जाने, यस्तो एकदम राम्रो दाउरै दाउरा गरेको राम्रो छ। एन्टिक घर छ, एकदम राम्रो छ। हामीले हेरौँ, हामीले आज यो पहिलो दिनमा भनौँ राम्रै टुर भइरहेको छ, राम्रो छ। रुमहरू कस्तो ठिक छ नि होइन? राम्रो छ नि, दामी छ नि रुमहरू।
ए एकदम दामी दामी।
रुमहरू ठिक छ, दामी छ, सबै भए जस्तो, नराम्रो भन्ने केही पनि छैन।
के अरे बस्तु बाउलाई अर्काकोतिर लग्यो भनेदेखि अनि त्यहाँबाट लाँदा लाँदा दाम्लो खुस्क्यो भनेदेखि भाग्छ नि, त्यस्तै भयो भनेको। के अरे चाहिँ उसको ज्वाइँ पनि पछि पछि म पनि पछि पछि, के हो के हो कुटुटु कुटुटु कुटु।
मेरो ज्वाइँ बिजु म छु बिजु, हामी छौँ बिजु, डराउनु पर्दैन।
बिहानको कति तपाईँ ढिलो उठ्नुहुन्छ?
म त सुत्छु भन्छ मजाले।
म त मेरो त भोलि त कुरा नगरौँ। म त
केदारले कति बजी उठ्नुहुन्छ?
म सबभन्दा छिटो खानेकुरा होला
जति
अब ममा प्लेट
जस्तो छैन। यो साग, यो टमाटरको अचार, त्यो दाल, यता भात होइन, खतरा दामी दामी रहेछ, खतरा झ्याप्प झ्याप्प हो अमरजी।
साग त कस्तो राम्रो छ, तर प्लेट चाहिँ अर्कै लिनुभएको भए पनि हुन्थ्यो क्या।
प्लेट चाहिँ यो प्लेटमा भन्दा अर्को यो प्लेट हामीले खाएको प्लेट चाहिँ दामी छ। ल खाम है खाम है, यति मिठो छ
लु खानु खानु।
लिमाइ सबैजना।
भोजन। ओ के अरे बासमती राइस, अनि त्यसै टमाटरको अचार, साग, ओ my God. ल दाल, ल खाम खाम। गाउँले धानको भात
धानको भात
जस्तो
छ। अमरजी के
भाँडामा नहाल्थ्यो भाइ।
यहाँ केटा मान्छेहरू भाँडा माझ्न धमाधम छ।
भाँडामा चाहिँ
अमरजीले त भात पनि पकाउनु हो, भाँडा पनि माझ्नु हो, डबल ड्युटी हो। पुरस्कार दिनुपर्छ अमरजीलाई।
यो
बोतल वाइन सिद्धिसकेछ, यो अति भयो, यो त भएन।
न भाँडा माझेको छ, न भात पकाएको छ, न लुगा पुछेको छ।
न भाँडा माझ्छ न भात पकाएको छ। यसो अघि काटकुट गरेको चाहिँ देख्दै थिएँ, त्योभन्दा केही छैन। वाइन खायो भनेर किन चार्ज गरेको भन्ने जस्तो देखिन्छ यसलाई, यो पानीको जारलाई। तर कुरो के रहेछ भने यी दुईवटा चार्जर एक्स्ट्रा पनि छ। यो चाहिँ फोन चार्ज गर्ने हो कि यहाँ एउटा चार्ज गरेको छ, तर खास चाहिँ यो के रहेछ डिस्पेन्सरको लागि रहेछ। यहाँ थिचेपछि पानी कुर्र आउने रहेछ। तर यो चार्ज गरेको देख्दाखेरि अलि अनौठो लागिरहेछ। जेजीले उठपुछ गरेर जानुभयो।
कुन फोन हो?
आइफोन कुन? मलाई त जाडो भयो यहाँ कति।
मलाई त जाडो त भएको छैन।
किन यहाँ चाहिँ हामी चाहिँ आगो बालेनौँ नि यहाँ चाहिँ।
दाउरा थपौँ त, यहाँ दाउरा थपौँ न, दाउरा थपिदिनु।
त्यसले अघि हाल्यो कि
यहाँ थप्ने त अमरजीलाई मात्रै थाहा छ कि।
निभेर यताबाट खाएको
यो के राख्ने त्यत्तिकै हाल्ने हो नि।
अँ त्यत्तिकै।
यो सबै धुवा चाहिँ बाहिर जाने बेला रहेछ नि होइन, धुवा चाहिँ बाहिर जाँदो रहेछ, त्यो तार
उयो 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 त्यो हाल्नुपर्छ होला पहिला, उ त्यो हाल्ने अलिअलि।
अँ त्यो मसिनो हालेर अनि त्यो हालिदिनु।
चलाउनु के हो, म त यहीँनिर आयो भन्दैछु त
यहाँ साँच्चै नै मैले त अघि सोचेको यहीँ सुत्ता नि हुँदो रहेछ, दुईजनालाई त मजाले पुग्छ।
है, हुँदो रहेछ। एउटा ब्ल्याङ्केट के
मैले त्यही उनी केटीहरूलाई ल्यायो भने यहीँ चाहिँ लड्छन् भनेर चाहिँ हिँड भने हो कि।
आएन, मान्यो।
मानेन।
मजाले हुन्छ।
को केटी, केटाकेटीलाई बाबु?
होइन, छोरी र त्यो श्वेता र आरती, त्यो कृष्णजीको छोरी।
भइहाल्छ।
बहिनी साँच्चीमा।
आरती त अब अहिले त कहाँ हो,
उसको मलाई याद छ कि।
हो।
हो। पेनिस प्रब्लम।
हुनुपर्छ, पर्दैन, बल्छ र।
लक चाहिँ।
लक होइन, बल्नु।
मेरो त नि यस्तो अब।
ओ, यो म्युजिकमा समस्या पऱ्यो। त्यो भाँडोमा गीत बजाएपछि बजेको बजै गर्दो रहेछ, अफ गरेर नमिल्ने अरे। गीत बजाइदिनु भन्छ अमरजीले। अब त्यो छोड्दैन, साउन्ड अन गर्ने बन्द गर्नु पनि छैन, भोल्युम सानो पार्नु पनि छैन।
बन्द गर्न।
यसले गर्दा सबैजना फस्यो। अब यो गीतले कति बजीसम्म बज्ने हो थाहा छैन।